안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन पूर्वाञ्चल IT college उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आज हामी यो 17 पाठको छङ्गो लिएर आएका छौँ है, छङ्गो लिएर आएका छौँ। र यो हामी छङ्गोहरू एउटा पाठमा लिएर आउँछौँ। सधैँ हामी प्रत्येक दिन भिडियो लिएर आइरहेका हुन्छौँ। हाम्रो भिडियो सब्सक्राइब, च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि तपाईँहरूलाई हाम्रो भिडियो आउने बित्तिकै नोटिफिकेसन तपाईँहरूसँग आइपुगोस्। त्यसको लागि पनि तपाईँहरूले गरिदिनु होला। खालि भिडियो हेरेर छोड्ने काम नगरिदिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने हामीलाई भिडियो बनाउन एकदमै धेरै जाँगर अथवा हौसला मिल्छ। अब जति पनि हामीले यो भिडियोको मुनिबाट पनि हामीले टिकटकको लिङ्क अनि त्यसै गरी फेसबुक पेजको लिङ्क पनि राखेका छौँ, त्यहाँ पनि गएर हामीलाई हौसला दिनुहुन्छ होला भन्ने आशा गर्दै आजको यो भिडियो सुरु गर्छौँ। हानगुगे मुनवायुसान। हानगुगे मुनवायुसान भनेको चाहिँ के हो त भन्दाखेरि हानगुगे भनेको कोरियाको, अनि मुनवायुसान भनेको चाहिँ के रहेछ त भन्दाखेरि मुनवा भनेको सांस्कृतिक है, हानगुगे कोरियाको, अनि मुनवा भनेको संस्कृत, यो संस्कृति हो, तर यहाँ सांस्कृतिक भन्नुपर्छ। युसान भनेको सम्पदा, कल्चरल हेरिटेज अथवा सांस्कृतिक सम्पदा भनेको है, सांस्कृतिक सम्पदा, सांस्कृतिक सम्पदा है। ल, यो चाहिँ अब वर्ल्ड हेरिटेज पनि भनेर भनिन्छ। यो सांस्कृतिक सम्पदा भइसकेपछि कुनै पनि एउटा देशको मात्रै सम्पत्ति नभएर त्यो संसारभरिकै तपाईँको वर्ल्ड हेरिटेजमा जान्छ है, संसारकै सम्पत्ति हो। जस्तो तपाईँको काठमाडौँको स्वयम्भू भनेको संसारकै सम्पत्ति हो, पशुपतिनाथ संसारकै सम्पत्ति हो, सांस्कृतिक सम्पदा वर्ल्ड हेरिटेजमा परिसकेको छ है। त्यसै गरी लुम्बिनी तपाईँको संसारकै सांस्कृतिक सम्पदा हो, मुनवायुसान हो। त्यसै गरी कोरियाको चाहिँ मुनवायुसानहरू कस्तो कस्तो छ यहाँ देखेको चाहिँ तपाईँलाई के छ त भन्दाखेरि यो ख्यङबोकगुङ भन्ने दरबार है, ख्यङबोकगुङ भन्ने दरबार छ कोरियामा। त्यो दरबारको यो ख्यङबोकगुङ भन्ने दरबार हो है। यो दरबार चाहिँ तपाईँको सौलको बिचमै छ, तपाईँ जान मजाले घुम्न जान सक्नुहुन्छ, सौलमै छ। अब तपाईँहरू यो ठाउँमा पनि पछि पक्कै पनि घुम्न जानुहुन्छ। अब यो पनि सांस्कृतिक सम्पदामा परेको छ है, यो पनि सांस्कृतिक सम्पदामा परेको छ। अब अरू पनि सांस्कृतिक सम्पदामा परेका के के छन् त्यो कुराहरू हामी हेर्छौँ। अब मैले यसलाई ठुलो बनाएँ, किन भन्दाखेरि अक्षर जति नै ठुलो बनाएँ तपाईँहरूलाई हेर्न सजिलो हुन्छ, त्यो भएर यहाँनिर मैले ठुलो बनाउँदैछु है त। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि हानगुगुन भनेको चाहिँ कोरिया चाहिँ भनेर भनेको है। कोरिया चाहिँ ओरेन यक्सा भनेको, ओरेन भनेको लामो है, यक्सा भनेको इतिहास भनेको इतिहास, यक्सा भनेको इतिहास, यक्सा भनेको चाहिँ फेरि औषधि पसलै हुन्छ है। यक्सा वा र, यो चाहिँ र इतिहास र यो फुम्बुहान भनेको चाहिँ, फुम्बुहान भनेको चाहिँ प्रशस्त भनेको है, प्रशस्त, प्रशस्त अथवा धेरै भन्न खोजेको, प्रशस्त। मुनवायुसानुल भनेको सांस्कृतिक सम्पदा, सांस्कृतिक सम्पदा, सम्पदालाई, सांस्कृतिक सम्पदालाई खाजिन भनेको लिएको है, लिएको, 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 खाजिदा भनेको लिनु हो क्या। अङ्ग्रेजीमा हामीले ह्याभ भन्न भन्छौँ नि होइन, अङ्ग्रेजीमा ह्याभ, ह्याभ भनेको हुनु अथवा भएको भन्दाखेरि अझै मिल्छ होला होइन। ह्याभ भनेको हुनु हो, अनि यो खाजिन भनेको एको लागेपछि भएको देश हो भनेको, नारा इम्निदा भनेको देश हो। कोरिया चाहिँ लामो इतिहास र प्रशस्त सांस्कृतिक सम्पदा भएको देश हो है। खाजिदाबाट खाजिन भयो, न उन लाग्यो। खाजिदा भनेको ह्याभ अङ्ग्रेजीमा होइन, हुनु भन्ने अर्थ लाग्छ अथवा लिनु भन्ने अर्थ पनि लाग्छ, लिनु हुनु, त्यसलाई हामीले सेन्टेन्स अनुसार अर्थ लाउनुपर्छ। सुदोइन भनेको राजधानी क्षेत्र भनेर अगाडि हामीले पढेको थियौँ होइन, सुदोगन अथवा सुदोइन राजधानी भन्न बुझौँ, राजधानी भएको भन्न भन्दा नि हुन्छ। सौरेन राजधानी भएको सौलमा चाहिँ ख्यङबोकगुङ र छाङदकगुङ यो दुइटै तपाईँको के हो त भन्दाखेरि दरबार हो है। ख्यङबोकगुङ भन्ने पनि दरबार छ, छाङदकगुङ भन्ने पनि दरबार छ। कोरियामा पाँचवटा ठुल्ठुला दरबारहरू छन् है, पाँचवटा ठुला दरबारहरू छन्। नेपालमा पनि धेरै ठुला दरबारहरू छन्, धेरैवटा दरबार छन् होइन। सांस्कृतिक सम्पदामा परेका दरबारहरू पनि नेपालमा धेरै छन्। जस्तो तपाईँको काठमाडौँमा हेर्ने भने पनि दरबारहरू धेरै भएको सहर हो।
जस्तो काठमाडौँमा तपाईँको पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, हनुमान ढोका दरबार स्क्वायर होइन, सिंहदरबार भन्ने पनि छ। त्यसै गरी नारायणहिटी राजदरबार, पाँचवटा त नेपालमा काठमाडौँमै रहेछ है। कोरियामा पनि पाँचवटा ठुलो दरबारहरू छ। देशमा ख्याङबोकगुङ भनेको सबैभन्दा ठुलो दरबार है। ख्याङबोकगुङ भन्ने दरबार छ, ख्याङबोकगुङ। यो खुङ भनेको चाहिँ दरबार भन्ने अर्थ लाग्छ होइन, खुङ्गल पनि भन्छ अथवा खुङ भनेको दरबार है, खुङ्गल। अनि अन्त खोगुङ भनेको पुरानो दरबार भन्ने अर्थ लाग्छ। अनि त्यस पछाडि अर्को के रहेछ त भन्दा छाङदकगुङ रहेछ है। छाङदकगुङ, छाङदकगुङ भनेको पनि दरबारै हो। त्यसै गरी अर्को थक्सुगुङ भन्ने छ है, थक्सुगुङ भन्ने पनि दरबार छ। त्यसै गरी छाङ्ग्यकगुङ भन्ने पनि छ। फेरि हेर्नुहोस् नामहरू हेर्दाखेरि उस्तै उस्तै जस्तो लाग्छ, पछाडि सबै गुङ लागेर पनि हो। अनि त्यस पछाडि तपाईँलाई अर्को ख्याउगुङ भन्ने पनि छ ल, हेर्नुहोस्। भनेपछि के रहेछ त भन्दाखेरि तपाईँको पाँचवटा दरबारमा चाहिँ ख्याङबोकगुङ, छाङदकगुङ, थक्सुगुङ, छाङ्ग्यकगुङ र ख्याङैगुङ भन्ने चाहिँ तपाईँको पाँचवटा दरबार छ। त्यसमाथि आज हामीले पढेको चाहिँ यहाँनिर चाहिँ दुईवटा छ, ख्याङबोकगुङ र छाङदकगुङ। यो ख्याङबोकगुङको बारेमा त हामीले अगाडिको पाठमा पनि पढेकै हो होइन, तर यो छाङदकगुङ चाहिँ यहाँ फेरि नयाँ आएछ है, एउटा नयाँ दरबारको नाम आएछ। अब यहाँनिर के के छ त भन्दाखेरि हेरौँ है त, ख्याङबोकगुङ वा छाङदकगुङ यो पाँचवटा दरबारमध्ये दुईवटा दरबार ख्याङबोकगुङ र छाङदकगुङ मध्ये होइन, आदि इत्यादि भने मध्ये होइन, आदि इत्यादि चाहिँ छोसन सिधे, छोसन सिधे भनेको चाहिँ कोरियाको चाहिँ छोसन वंश भनेको, सिधे भनेकै जेनेरेसन अथवा वंश भन्ने अर्थ लाग्छ। तपाईँको के हो त भन्दाखेरि छोसन वंश, कोरियामा पनि खोरिया वंश भन्नेले पनि राजधानी गरेको थियो, राज्य गरेको थियो होइन, सिल्ला वंशले गरेको थियो। त्यसै गरी तपाईँको छोसन वंश छ, अनि अरू के के वंशहरू, धेरै वंशहरू छ है कोरियामा। नेपालमा पनि धेरै वंशहरूले शासन गरेको छ होइन। नेपाल अहिलेको नेपाल हुनमा धेरैवटा वंशहरूले शासन गर्दै आएर त्यसमाथि पनि 2200 2400 राज्यहरू धेरै थियो होइन। नेपालको सन्दर्भमा भन्ने हो भने पहिला तपाईँको महिषपालले गर्यो होइन, अनि गोपाल वंशले गरे, त्यसबाट महिषपाल वंशले गरे, त्यसबाट लिच्छवी वंश, मल्ल, शाह हुँदै अहिले आइपुगेको छ भनेदेखि अहिलेको नेपालमा आइपुगेको छ भनेदेखि कोरियामा पनि विभिन्न वंशहरूमध्येको एउटा छोसन वंश छ। यो छोसन वंशको राजामध्ये हामीले छोसन सिधेको राजामा हामीले सेजोङ थेवाङ भन्ने त हामीले पढिराखेकै हो होइन, सेजोङ थेवाङ, सेजोङ महाराजा भनेर है, त्यो छोसन वंशकै हो। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि त्यो ख्याङबोकगुङ र छाङदकगुङ चाहिँ छोसन सिधेमा बनिएको रहेछ है, छोसन वंशमा बनेको रहेछ। छोसन वंशको चाहिँ खुङ्गल भनेकै दरबार हो, खुङ्गल भनेको दरबार है। यो दरबार यो यही खुङ अघि सबै दरबारको पछाडि आएको थियो, जस्तो छाङदक दरबार, ख्याङबोक दरबार भनेर आएको थियो, थक्सुङ दरबार भनेर आएको थियो होइन। हो त्यस्तरी तपाईँको के अरे त्यो चाहिँ तपाईँको दरबारको नामहरू यो खुङ भनेको चाहिँ, अब खुङ्गल भनेको दरबार हो। छाल फोजुन थिए स्मृता भनेको राम्रोसँग संरक्षित भएर रहेको छ भनेको है। फोजुन थेदा भनेको, फोजन थोइदा भनेको चाहिँ, फोजन थोइदा भनेको संरक्षित हुनु है, संरक्षित हुनु अथवा सुरक्षित हुनु अथवा संरक्षण गरेर राखिनु भनेको है, संरक्षण गरेर राखिएको छ अथवा संरक्षित भएको छ भन्नु भनेको। छाल फोजुन थिए सुन्दा राम्रोसँग संरक्षित भएर रहेको छ भन्नु भनेको। अब ख्याङबोकगुङ चाहिँ खाजाङखोको सबैभन्दा ठुलो भएर यो एकदम ठुलो छ। तपाईँहरू पछि घुम्न जानुभयो भने ख्याङबोकगुङ भन्ने ठाउँमा चाहिँ तपाईँलाई 100 सिटी टुर बसले पनि त्यो ठाउँमा पुर्याइदिन्छ होइन, घुम्न सक्नुहुन्छ। अनि सबैभन्दा ठुलो र आरुमदाउन भनेको सुन्दर खुङ्गल्लो भनेको चाहिँ दरबारको रूपमा हानगुगे कोरियाको छन्थोङ खन्छोक भनेको चाहिँ परम्परागत खन्छुक भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँलाई खन्छुकअप भनेर हामीले निर्माण व्यवसाय भनेर पढाएको थियौँ। निर्माणको ढाँचालाई भनेको चाहिँ यो चाहिँ अब यसमा चाहिँ यो चाहिँ कन्स्ट्रक्सन भन्ने अर्थ लाग्छ। कन्स्ट्रक्सनको जुन ढाँचालाई छाल फोयजुगो भनेको राम्रोसँग देखाएर, अब यहाँनिर चाहिँ खङ्चुक याङसिक भनेको चाहिँ तपाईँलाई वास्तुशैली भनेर भन्दा चाहिँ अझै राम्रो मिल्छ यो ठाउँमा चाहिँ। अब त्यो भाषामा चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्सलेसन गर्दै जाँदाखेरि जे हामीले मिनिङमा पढेको छौँ, मिनिङ बुकमा त्यसैलाई ट्रान्सलेसन गर्दाखेरि नमिल्न सक्छ। त्यो भएर के हुन्छ त भन्दाखेरि डिक्सनेरीमा एक खालको मिनिङ हुन्छ अनि मिनिङ बुकमा हामीले मिनिङ लेखाइँदाखेरि अर्कै तरिकाले मिनिङ बुकमा लेखिदिएको कारण चाहिँ त्यो किताबमा चाहिँ त्यो तपाईँको के अरे त्यो पाठमा चाहिँ कुन सन्दर्भमा आएको छ त्यो शब्द, त्यो शब्दलाई चाहिँ हामीले म्याचिङ गरेर त्यहाँनिर त्यसमा मिल्ने गरिराखेका हुन्छौँ। खन्चुक भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ अब याङसिक भनेको त शैली, तरिका, ढाँचा भन्ने बुझिन्छ। अब हामीले याङसिक भनेर अगाडिको पाठ किताबमा पनि पढेकै हो, त्यहाँनिर थियो होइन, याङसिक भनेर अगाडिको पाठमा पनि थियो है, अगाडिको किताबमा पनि। अब यहाँ याङसिक चाहिँ यहाँनिर चाहिँ ढाँचा अथवा निर्माणको ढाँचा भन्दा पनि हुन्छ। अब निर्माणको ढाँचालाई चाहिँ राम्रोसँग देखाइदिएर भन्न भनेको। अब तपाईँको के छ त, काठमाडौँका पुराना 55 झ्याले दरबारहरू पहिला पहिला थिए, कस्ता कस्ता थिए, त्यहाँनिर चाहिँ के हो त भन्दा वास्तुशैलीको एउटा वास्तु ढाँचा थियो नि त, एउटा कस्तो खालको। अब जस्तो नेपालमा पुरानो मठ मन्दिरहरूदेखि लिएर तपाईँको त्यो विभिन्न दरबारहरू विदेशीहरू आएर हेर्छन्, फोटो खिच्छन्, उनीहरूले हेरिसकेपछि त्यो वास्तुशैली हेर्छन्, कसरी बनाएको रहेछ, कसरी बनाएको, यो बनाउने मान्छे कस्तो थियो होला भन्ने खालको त्यो वास्तुशैली जुन अथवा ढाँचालाई चाहिँ उनीहरूले हेर्छन्। अब यहाँनिर पनि के हुन्छ त भन्दाखेरि दरबारको रूपमा चाहिँ परम्परागत वास्तु ढाँचालाई अथवा वास्तुशैलीलाई, वास्तुकलाको शैलीलाई अथवा वास्तुकलाको ढाँचालाई चाहिँ राम्रोसँग देखाइदिएर कसले भन्दाखेरि ख्याङबोकुङ चाहिँ त्यस्तो, ख्याङबोकुङले चाहिँ त्यस्तो देखाउँछ अरे। भनेपछि ख्याङबोकुङमा चाहिँ एकदम अद्भुत तरिकाको एउटा तपाईँको कला प्रयोग गरेको रहेछ त्यो बनाउने मान्छेले, त्योलाई चाहिँ देखाइदिन्छ अरे। खन्चुक भनेको चाहिँ के रहेछ, निर्माणको ढाँचा अथवा वास्तुशैलीको वास्तुकलाको ढाँचा अथवा वास्तुशैलीको चाहिँ त्यो जुन वास्तुशैलीलाई चाहिँ राम्रोसँग फोयजुदा भनेको देखाइदिनु, राम्रोसँग देखाइदिएर छाङदकगुङ चाहिँ फिवन इरागो भनेको, फिवन भनेको चाहिँ यो चाहिँ गोप्य बगैँचा भनेर भनेको है, गोप्य बगैँचा फिवन भनेको चाहिँ। तर अब यसलाई हामीले फिवनै भनेर बुझौँ, यसको अर्थ चाहिँ त्यस्तो लाग्छ। फी भनेको फिमेल, गोप्य, वन भनेको छौवन भनेको बगैँचा, गोप्य बगैँचा भनेर बोलाइने, फुलिनुन भनेर बोलाइने आरमदाउन सुन्दर छङ्वन भनेको बगैँचाको रूपमा प्रसिद्ध छ अरे। त्यहाँ एउटा चाहिँ छाङदकगुङमा चाहिँ एउटा फिवन भन्ने छ है, एउटा बगैँचा छ, त्यो बगैँचालाई चाहिँ फिवन भनेर बोलाइन्छ अथवा फिवन भनेर भनिन्छ, बोलाइन्छ भन्नुको मतलब त्यसलाई भनिन्छ भनेको, र त्यो त्यसको रूपमा चाहिँ प्रख्यात छ अरे। भनेपछि तपाईँहरू छाङदकगुङ जानुभयो भने फिवनमा पनि जानुहोस् है, फिवन भनेर बोलाइने एउटा सुन्दर बगैँचा छ, त्यहाँनिर जानुहोस्। त्यो बगैँचालाई चाहिँ उनीहरूले अझै पनि जस्ताको तस्तै राखेको छ है, एकदम संरक्षित गरेर राखेको छ। अन्त फिवन चाहिँ किन भनियो भन्दाखेरि त्यो चाहिँ पहिला दरबारमा जुन राजा र उसको अब सेनापतिहरूदेखि लिएर उसका भाइ भारदारहरूदेखि लिएर त्यहाँ बगैँचामा बसेर गोप्य उनीहरूले सल्लाह गर्ने होइन, गफ गर्ने ठाउँ भएर चाहिँ त्यो एउटा गोप्य बगैँचा अथवा सेक्रेट गार्डन भन्न भनिन्छ। त्यो चाहिँ सेक्रेट गार्डन चाहिँ कहाँभित्र छ भन्दाखेरि छाङदकगुङमा, छाङदकगुङ रोयल प्यालेसमा छ है। अब इरहान यस्तो यक्सा जगिन भनेको ऐतिहासिक, यक्सा भनेको इतिहास, यक्सा जगिन भनेको ऐतिहासिक, खन्चुक मोरुन भनेको भवनहरू चाहिँ ह्यान्दे भनेको के रहेछ भन्दाखेरि ह्यान्दे भनेको चाहिँ आधुनिक, ह्यान्दे जगिन भनेको आधुनिक फिल्डिङ भनेको बिल्डिङसँग औरज भनेको चाहिँ औरज भनेको चाहिँ मिश्रण भएर, औरजिदा भनेको मिश्रित हुनु भनेको है, मिसिनु भनेको औरजिदा मिश्रित हुनु भनेको मिक्सअप हुनु होइन, मिक्सअप भएर सौरे मोसुबुन भनेको सौलको दृश्य चाहिँ थौक अझै आरुमदाप्के हामीदा भनेको सुन्दर हुने गरी देखिन्छ। थौक भनेको अझै होइन, अझै धेरै भनेको, आरुमदाप्के हामीदा भनेको सुन्दर हुने गरी गराउँछ। केले गराउँछ त भन्दाखेरि त्यहाँ विभिन्न खालका यक्सा जगिन खन्चुकमूलहरू छ अनि ह्यान्दे जगिन खन्चुकमूल पनि छ, हो त्यो ह्यान्दे जगिन फिल्डिङ पनि छ। त्यो सबै मिक्सअप हुँदाखेरि, त्यो सबै मिसिँदाखेरि चाहिँ सौलको दृश्य चाहिँ एकदम अझै राम्रो गरी बनाउँछ, अझै राम्रो गरी देखिन्छ भन्न भनेको। काठमाडौँमा तपाईँको हेर्नुहोस्, त्यहीँनिर तपाईँको के हुन्छ, मन्दिरहरू छ है, त्यहीँनिर पशुपति छ, त्यहीँनिर तपाईँको के अरे नक्साल भगवती छ, त्यहीँनिर मासतिर तपाईँको के छ त भन्दा रानी पोखरी छ, अलिक उता गएपछि है सुन्धारामा अलिकति उता गएपछि धरहरा थियो, अब विभिन्न खालका त्यहाँनिर अनि सिंहदरबारहरू छ। अनि सिंहदरबारहरू पुरानो हेन्दे जगिन अरे त्यो चाहिँ तपाईँको के हो, यक्सा जगिन हो।
सिंहदरबारहरू। अनि त्यो अनि तपाईँको के भन्दाखेरि हनुमान ढोकातिर जानुभयो भने यक्षाजगिन तपाईँको खन्चुङमोलहरू छ। अनि फेरि त्यतै न्यु रोडतिर आउनुभयो भने फेरि के छ त भन्दाखेरि ह्यान्देजगिन फिल्डिङहरू छ। अब त्यो सबै मिसिँदाखेरि चाहिँ के हो, काठमाडौँको एउटा सुन्दरता पनि, काठमाडौँको दृश्य पनि अझै राम्रो गरी देखाउँछ भन्न भने जस्तै कोरियामा पनि के छ, त्यहीँनिर तपाईँहरू जानुहोस्, त्यो तपाईँको जुन ख्याङबोकगुङ छ, ख्याङबोकगुङको वरिपरि परिसरभित्र घुम्नुहुन्छ, अलिक परतिर त्यही पारतिर हेर्नुभयो भने तपाईँले त्यहाँ गएर थाहा पाउनुहुन्छ। परतिर फेरि ठुल्ठुलो बिल्डिङ छ, त्यहीँ भित्रैबाट देखिन्छ, त्यही परिसरबाट। अब म त्यो ठाउँमा पुगेको छु होइन, तपाईँहरू पछि गएर मलाई सम्झिनु होला, सरले यस्तो भन्थ्यो हो रहेछ भनेर भन्नुहुन्छ। त्यहाँनिर गएर त्यो भित्रैबाट बाहिरतिर हेर्नुभयो भने त्यही जुन कम्पाउन्ड एरिया भित्रैबाट बाहिर हेर्नुभयो भने ठुल्ठुलो बिल्डिङ छ फेरि है, त्यो चाहिँ ख्याङबोकगुङमा है। अनि भनेपछि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो मिश्रित भएर औरज भनेको चाहिँ मिश्रित भएर चाहिँ सौलको दृश्य चाहिँ अझै राम्रो देखिन्छ। किन भन्दाखेरि सबै कुरा एकै खालको घर भयो भने राम्रो देखिँदैन नि त। तपाईँको कुनै कुनै अर्को डिजाइनको, अर्कै डिजाइनको, अर्कै डिजाइनको घरहरू भयो भने, जस्तो तपाईँको काठमाडौँभन्दा धरान राम्रो देखिनुको कारण चाहिँ के हो त भन्दाखेरि धरानमा हरेक घरहरूको मोडल चाहिँ फरक फरक हुन्छ है। त्यसको चाहिँ तपाईँको डिजाइन गरेर चाहिँ विदेशबाटै ल्याइन्छ। हरेक मान्छेले घर आफ्नो छुट्टै खालको युनिक खालको देखाउनको लागि अर्को अर्को डिजाइन प्रयोग गरिरहेको हुन्छ। अनि विभिन्न खालको घरहरू मिसिँदाखेरि, मिक्सअप हुँदाखेरि, मिसिएको अवस्थामा मिसिँदाखेरि, मिश्रण हुँदाखेरि चाहिँ राम्रो देखिन्छ। आरामदापके हामीले त त्यसले चाहिँ अझै सुन्दर बनाउँछ भनेको, सुन्दर हुने गरी गराउँछ भन्न भनेको है। यसलाई फेरि म हेरौँ, फेरि देखाउँछु। कोरिया चाहिँ लामो इतिहास र प्रशस्त सांस्कृतिक सम्पदालाई बोकेको अथवा लिएको अथवा भएको देश हो। राजधानी सौलमा चाहिँ ख्याङबोकगुङ र छाङदकगुङ आदि इत्यादि जस्ता जोसन वंशको दरबारहरू राम्रोसँग संरक्षित भएर रहेको छ अथवा संरक्षित छन् भन्न भनेको। ख्याङबोकगुङ चाहिँ सबैभन्दा ठुलो छ र सुन्दर दरबारको रूपमा कोरियाको परम्परागत भवनको शैलीलाई, परम्परागत वास्तुशैलीलाई, परम्परागत त्यो निर्माणको तरिकालाई, त्यसको ढाँचालाई राम्रोसँग देखाइदिएर यसले चाहिँ राम्रोसँग कोरियामा चाहिँ पहिला यस्तो थियो है भनेर परम्परागत त्यो भवन निर्माणको ढाँचा अथवा भवन जुन तपाईँको वास्तुशैलीको ढाँचालाई चाहिँ देखाइदिन्छ। कसले देखाइदिन्छ भन्दाखेरि त्यो पुरानो दरबार जुन ख्याङबोकगुङले देखाइदिन्छ, राम्रोसँग देखाइदिएर छाङदकगुङ चाहिँ हाम्रो फिवन भनेर भनिने अथवा बोलाइने भनिने सुन्दर बगैँचाको रूपमा प्रसिद्ध छ अरे। यस्तो ऐतिहासिक भवनहरू चाहिँ ह्यान्देजगिन फिल्डिङवा भनेको आधुनिक भवनसँग, आधुनिक बिल्डिङसँग मिक्सअप भएर मिसिएर कोरियाको दृश्यलाई, सौलको दृश्यलाई अझै बढी सुन्दर हुने गरी गराउँछ, सुन्दर हुने गरी देखाउँछ भन्न भनेको है। अब त्यस पछाडि हामी जाउँ यहाँनिर। ल अब यहाँ हेरौँ, यहाँनिर चाहिँ बुद्धको चाहिँ पूर्ण कदको एउटा प्रतिमा छ। यो चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको ख्याङजुमा छ है, ख्याङजुमा छ। अब यहाँनिर ख्याङजुको चाहिँ बारेमा हामीले अगाडि पनि पढेकै हो। अब ख्याङजुनो एन्नाल सिल्लाए भनेको, एन्नाल भनेको पहिला भनेको है। जस्तो तपाईँको एन्नाल भनेको चाहिँ पहिला पहिला भन्दा भन्दा एन्नाल एनआरए भनेर भन्छ उनीहरूले, पहिला पहिला भनेको एन्नाल भनेको चाहिँ पहिला है। एन्नाल उच्चारण चाहिँ स पछाडि नआयो भने तलको सलाई पनि हामीले नउच्चारण गरिन्छ, त्यही भएर यसलाई एन्नाल भन्न भन्नुपर्छ है। एन्नाल भनेको पहिला भनेको है, पहिला पहिला भन्न भनेको है, लङ टाइम एगो अथवा पहिला पहिला भन्न भन्दाखेरि सिल्ला वंशको, अघि हामीले छोसन वंशको, तपाईँले अब पछि इक्जाममा पनि तपाईँहरूले अलिकति दिमाग चाहिँ लाउनुपर्छ है। तपाईँले ख्याङबोकगुङ र छाङदकगुङ अनि भनौँ भने छोसन सिधेतिर ध्यान दिनुहोस्, अनि तपाईँलाई सल्भ गर्न सजिलो हुन्छ, नभए फेरि त्यसैमा कन्फ्युज भइराख्नु भएको हुन्छ। अनि ख्याङजु भनौँ भने सिल्ला भन्ने बुझ्नुहोस् है। अब सिल्लाको सुदोयतन, यो हामीले सिल्ला वंशको राजधानी हो भनेर त पहिला पनि पढेका थियौँ होइन। सुदोयतन थोसिरो सहरको रूपमा थायाङान मुनुवा युसानी भनेको विभिन्न प्रकारका सांस्कृतिक सम्पदालाई फोजन थ्य स्मृता भनेको, फोजन थ्य स्मृता भनेको संरक्षित गरेर राखेको छ, संरक्षित भएको छ भन्न भनेको है। ल अब फुलगुक्सा भनेको पनि यो ख्याङजुमै छ। यो भनेको यो बुद्धको तपाईँको ठुलो मूर्ति भएको फुलगुक्सा छ है। फुलगुक्सा र अर्को सकुराम भन्ने छ है।
यो सक्कुलाम लेखेको छ तर सक्कुराम भन्नुपर्छ उच्चारणमा। फुलगुक्सा र सक्कुराम चाहिँ सिल्लाए भनेको सिल्ला वंशको फुल्गियो मुनवारुल भनेको बौद्ध संस्कृतिलाई साङजिङ हानुन भनेको चाहिँ प्रतीक गर्ने अथवा त्यसलाई सिम्बोलाइज गर्ने हैन, त्यसलाई प्रतीक गर्ने, त्यसलाई जनाउने, त्यसलाई सङ्केत गर्ने। थेप्योजगिन भनेको प्रमुख मुनवा युसान इम्नेदा भनेको सांस्कृतिक सम्पदा हो। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि र फुलगुक्सा भन्ने छ, सक्कुराम भन्ने छ, कहाँ छ भन्दाखेरि यो तपाईँको काठमाडौँको बौद्ध र स्वयम्भू भन्ने जस्तै हो है। यो खासै धेरै टाढा पनि छैन, त्यही 3-4 किलोमिटरको वरिपरिमा वरपर छ फुलगुक्सा भन्ने छ। यो फुलगुक्सा त अगाडि पनि हामीले पढेको, अगाडिको पाठमा पनि थियो। सक्कुराम चाहिँ यसपालि आएको है। र फुलगुक्सा र सक्कुराम चाहिँ सिल्ला वंशको बौद्ध संस्कृतिलाई सिम्बोलाइज गर्ने प्रमुख सांस्कृतिक सम्पदा हो अरे। बौद्ध धर्मलाई यसले सङ्केत गर्छ। यो कुरालाई ख्याल गर्नुहोस् है। भनेपछि तपाईँले अर्को कुरा पनि, अर्को पोइन्ट पनि के याद गर्नुहोस्, पछि तपाईँलाई इक्जाम दिन सजिलो हुन्छ। एउटा कुरा के सम्झिनुहोस् भन्दाखेरि तपाईँले ख्यङजु भन्नु बित्तिकै सिल्ला वंशको राजधानी होइन। अनि त्यस पछाडि तपाईँले फुलगुक्सा र सक्कुराम चाहिँ ख्यङजुमा छ है। अनि यो चाहिँ फुल्यो मुनुवा हो, फुल्यो मुनुवालाई प्रतीक गर्ने अथवा सिम्बोलाइज गर्ने एउटा सांस्कृतिक सम्पदा हो भनेर सम्झिनुहोस्। अनि फुलगुक्सामा चाहिँ फुलगुक्सा एनुन भनेको फुलगुक्सामा चाहिँ आरमदाउन भनेको सुन्दर, छनसरोल भनेको चाहिँ के रहेछ भन्दाखेरि कथा, सुन्दर कथा, अथवा यसलाई चाहिँ हामीले छनसल भनेपछि पौराणिक कथा भनेर मिनिङमा पढ्छौँ है। पौराणिक कथा, किंवदन्ती भनौँ न। अब यो हरेक उसको चाहिँ तपाईँको एउटा सांस्कृतिक सम्पदाहरू अथवा ऐतिहासिक कुराहरूको चाहिँ किंवदन्ती हुन्छ नि त, यहाँ यस्तो थियो अरे, यस्तो अरे भनेर हो। त्यो चाहिँ त्यो बोकेको भनेको पौराणिक कथा बोकेको, छिनिदा भनेको पनि बोक्नु लिनु भनेको है। यो पनि अङ्ग्रेजीको ह्याभ अघि हामीले खाजिदा भनेको जस्तै हो। छिनिन भनेको लिएको, बोकेको, पौराणिक कथा अथवा दन्त्य कथाहरू अथवा कथा होइन, बोकेको। सक्काथाप र थाबोथाप भन्ने मन्दिर छ है। सक्काथाप र थाबोथाप भन्ने मन्दिर छ। यो चाहिँ मन्दिर हो, यो चाहिँ गुम्बा हो। सक्काथाप भनेको पनि गुम्बाको नाम है। सक्का भन्ने चाहिँ तपाईँले गौतम बुद्ध सम्झिनुहोस्, किन भन्दाखेरि सक्का थानसिन इल भनेर पढ्यौँ। सक्का भनेको चाहिँ यो पहिला शाक्य थियो, तर अब कोरियनहरूले सक्का शाक्य शाक्य भन्दै सक्का भयो है, सक्का थाप भन्न भनौँ। अनि थाबोथाप भन्ने अर्को पनि छ। यो थाबोथाप चाहिँ तपाईँको कोरियन पैसाको थोङ्जनहरूको 10 वनमा है, सिबोन हुन्छ नि, सिबोनमा, यो सिबोनमा चाहिँ एकपट्टि हेर्नुभयो भने थाबोथापको तपाईँको त्यो जो फोटो जुन त्यहाँनिर राखेको हुन्छ क्या, त्यो त्यहाँनिर चित्र राखेको हुन्छ। यसलाई पनि एकदम महत्त्वको साथ हेरिन्छ। यो पनि के रहेछ त भन्दाखेरि तपाईँको यो पनि सांस्कृतिक सम्पदा रहेछ भन्ने बुझ्नुपर्छ। सक्का थाप र थाबो थाप पनि त्यो कहाँ रहेछ? सक्कुराममा रहेछ है। के अरे सक्कुराम भन्दा पनि फुलगुक्सामा रहेछ, ल फुलगुक्सामा रहेछ। अब सक्कुराममा चाहिँ हानगुक कोरियामा खाजाङ आरुन्दाम सबैभन्दा सुन्दर, सबैभन्दा सुन्दर है, सबैभन्दा सुन्दर सक्कुराममा चाहिँ त्यो चाहिँ थाबोथाप र सक्काथाप चाहिँ रहेछ तपाईँको फुलगुक्सामा है, त्यो मन्दिर चाहिँ। अनि त्यस पछाडि तपाईँको सक्कुराममा चाहिँ के रहेछ भन्दा सक्कुराममा चाहिँ हानगुक खाजाङ आरुमदाम सबैभन्दा सुन्दर मानिने, आरमदाप्तानुन भनेको सुन्दर मानिने, ढुङ्गाद्वारा थोल्लो भनेको ढुङ्गाद्वारा, थोल भनेको ढुङ्गा, थोलमा रो लागेको है, रो लाग्दैन रो लाग्छ। मान्दुन भनेको बनाएको, मान्दुल्दामा बनाएको भन्नु भने ल हटेर मान्दुन नउन लागेको हो। फुलसाङ्गे सुम्निदा भनेको बुद्धको प्रतिमा त्यो छ अरे, कहाँ छ? सक्कुराममा छ। सबैभन्दा सुन्दर भनेर भन्ने भनेर भनेको। आरम दाप्तानुन भनेको यो इन्डाइरेक्ट स्पिच भयो। आरम दाप्ताको आधा हुन्छ होइन इन्डाइरेक्ट स्पिचमा। आरम दाप्तानुन भनेको चाहिँ सुन्दर भनेर भनिने चाहिँ भन्न भनेको है। थोल्लो मान्दुन भनेको ढुङ्गाद्वारा बनाएको बुद्धको प्रतिमा छ। यी फुलसाङ दुल भनेको यी तपाईँको मूर्तिहरू चाहिँ यो मूर्तिहरूको मार्फतबाट भनेको है, यो मूर्तिहरूको मार्फतबाट, यो मूर्तिको, यो बुद्धको प्रतिमाको मार्फतबाट सिल्ला सारामदुरे भनेको सिल्लाको मान्छेहरूको, सिल्ला सारामदुरे भनेको सिल्लाको मान्छेहरूको, तुयनान भनेको उत्कृष्ट, तुइदा भनेको के हो? दौडिनु है, तुइदा भनेको दौडिनु, तुयनादा भनेको दौडेर जानु भन्ने बुझिन्छ। अब सिप, अब यहाँनिर कसरी बुझौँ भन्दाखेरि सिप दौडेर गएको सिप भनेको चाहिँ एकदम एडभान्स खालको सिप भन्न भनेको है, त्यस्तो भन्न खोजेको। तुयनादाबाट चाहिँ तुयनान, अब यसलाई अर्थ लाउँदा चाहिँ दौडेर गएको भन्न मिल्दैन होइन, दौडेको भन्न मिल्दैन, यसमा चाहिँ तपाईँले उत्कृष्ट भन्नुपर्छ है, उत्कृष्ट भन्नु पर्यो। उत्कृष्ट खिसुल भनेको सिप, उत्कृष्ट खिसुल सिप, सिप र यसुलजक भनेको कलात्मक, कलात्मक खामगाक भनेको भावनालाई यत फुल्सु स्मृता भनेको देख्न सकिन्छ है, हेर्न सकिन्छ, देख्न सकिन्छ। अथवा यसलाई अब भाषैमा तपाईँलाई ट्रान्सलेट गरेर मिलाउँदाखेरि निहाल्न सकिन्छ भनेर भन्दा हुन्छ है, निहाल्न सकिन्छ भनेर यसलाई तपाईँले भाषामा अब त्यहाँ पनि साहित्यिक भाषाहरू प्रयोग गरेको हुन्छ। यत्फोदा भनेको चाहिँ तपाईँको निहाल्नु भनेर भन्दाखेरि यहाँ मिल्छ। कतिपय कुरालाई हामीले त्यसलाई मिलाएर पनि अर्थ लाउनु पर्ने हुन्छ है, कुनै कुनै अर्को चाहिँ ठ्याक्कै एक्ज्याक्टली अर्थ नआउने हुन्छ, त्यस्ता शब्दहरू केही हुन्छन्, त्यसलाई हामीले त्यसैमा चाहिँ बुझ्ने, तर नेपालीमा भन्दाखेरि अलिकति त्यसको नमिल्ने खालको हुन्छ, त्यो भएर हामीले त्यसलाई मिलाएर यसलाई निहाल्न सकिन्छ भनौँ। खुरेस त्यसैले ख्याङ्जुएनुन, ख्याङ्जुमा चाहिँ महानुन ख्वाङवाङगेगी भनेको धेरै पर्यटकहरू छाजा खाम्निदा भन्दा खोजेर जान्छन्, खोज्दै खोज्दै जान्छन्, भिजिट गर्छन् भन्न है। ल के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले त्यो जुन सक्कुरामको के रहेछ, के छ त भन्दाखेरि त्यो बुद्धको ढुङ्गाको मूर्ति देख्दाखेरि चाहिँ सक्कुरामको मान्छेहरू चाहिँ सिप र कलामा चाहिँ कला चाहिँ एकदम खतरा रहेछ होइन, सिप र कलाको भावना चाहिँ लाई चाहिँ हामीले निहाल्न सकिन्छ होइन, उनीहरूको उत्कृष्ट कला रहेछ सिल्लाको मान्छेहरूको सक्कुरामको त्यो देख्दाखेरि है। त्यो किनभने त्यो सक्कुराम भनेको चाहिँ कहाँ छ? सिल्लामा छ। अनि सिल्लाको मान्छेहरू चाहिँ एकदम खतरा रहेछ, तपाईँ उत्कृष्ट कला रहेछ, सिप रहेछ, कलात्मक रहेछ। अब हामीले यो पनि भन्न सकिन्छ नि त, काठमाडौँको त्यो कलाहरू जुन मन्दिरहरू मूर्तिहरूदेखि लिएर तपाईँको दरबारहरू देख्दाखेरि काठमाडौँको मान्छेहरूसँग एकदम धेरै त्यो बेलामा पनि त्यस्तो कला रहेछ, त्यस्ता खतरा मान्छेहरू थिए रहेछन् भनेर हामीले त्यो हेर्न सकिन्छ, निहाल्न सकिन्छ भन्ने जस्तै अब त्यो बुद्धको ढुङ्गाको मूर्ति देख्दाखेरि हामीलाई यस्तो लाग्छ कि सिल्लाको मान्छेहरूसँग चाहिँ एकदम उत्कृष्ट सिप र कलात्मक भावनालाई हामीले निहाल्न सकिन्छ भन्न भनेको छ। त्यसैले यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ के अरे उहाँ चाहिँ घुम्न जान्छन् भन्न भनेको छ है, ख्याङ्जुमा घुम्न जान्छन् भने। फेरि यसलाई मैले सरसर्ती भन्ने, ख्याङ्जु चाहिँ एन्नाल पहिलाको चाहिँ सिल्लाको राजधानी भएको सहरको रूपमा विभिन्न सांस्कृतिक सम्पदालाई संरक्षित भएको छ होइन, संरक्षित गरेर राखेको छ। फुलगुक्सा र सक्कुराम चाहिँ सिल्लाको बौद्ध संस्कृतिलाई सिम्बोलाइज गर्ने प्रमुख सांस्कृतिक सम्पदा हो। फुलगुक्सामा चाहिँ सुन्दर सुन्दर कथा किंवदन्ती बोकेको, सुन्दर कथा बोकेको होइन, सुन्दर पौराणिक कथा बोकेको सक्काथाप र थाबोथाप छ। सक्कुराममा चाहिँ कोरियाको सबैभन्दा सुन्दर भनेर भन्ने ढुङ्गाबाट बनाएको फुलसाङ छ। यो फुलसाङको मार्फतबाट सिल्लाको मान्छेहरूको उत्कृष्ट सिप र कलात्मक भावनालाई निहाल्न सकिन्छ। त्यसैले ख्याङ्जोमा धेरै पर्यटकहरू खोजेर जान्छन् भन्न भनौँ। अब हामी जाउँ यसमा। अब यो एउटा एक लाइन रहेछ, एक लाइन एउटा प्याराग्राफ रहेछ। यो प्याराग्राफबाट तपाईँलाई प्रश्न आउँछ है, राम्रोसँग बुझ्नुहोस्, यसको भावहरू बुझ्नुहोस्, यसको ग्रामर बुझ्नुहोस्, यसका मिनिङहरू बुझ्नुहोस्। हानगुगे मुनवा युसानुल माराल्ते, कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि, सम्पदालाई भन्दाखेरि, कुरा गर्दाखेरि पेनोउल्सु अम्नुन भनेको पेनोत्था भनेको निकालेर राख्नु, निकालेर राख्ने, त्यसलाई छुट्याउने भन्न भनेको है, छुट्याउनु नहुने भन्न भनेको है। त्यो यसको अर्थ चाहिँ त्यसरी बुझ्नु पर्यो। कोरियाको सांस्कृतिक सम्पदालाई कुरा गर्दाखेरि अथवा त्यसको बारेमा भन्दाखेरि बोल्दाखेरि पेनोत्था भनेको निकालेर राख्नु है, पेदा निकाल्नु, नोत्था राख्नु, निकालेर राख्नु अथवा छुटाउन नहुने कुरा ठाउँ चाहिँ खोसुन ठाउँ चाहिँ आन्दोङ हो अरे, आन्दोङ भन्ने ठाउँ रहेछ। आन्दोङ चाहिँ हावे माउल 과 토산 서원 동 조선 세대의 유교 문화가 고스란히 남아있는 도시입니다 भनेको यो हावे माउल भन्ने रहेछ है, हावे माउल भन्ने रहेछ, त्यहाँ पुरानो गाउँ रहेछ हावे माउल है। अनि त्यस पछाडि अर्को पनि रहेछ, के रहेछ भन्दा अर्को ठाउँ पनि रहेछ, के रहेछ? थोसान सवन भन्ने ठाउँ रहेछ। यो दुईटा ठाउँ रहेछ। दोङ छोसन सिधे भनेको छोसन वंशको युदो भनेको चाहिँ युदो मुनुवा भनेको कन्फ्युसियस यो एउटा धर्म हो क्या, कन्फ्युसियसको एउटा तपाईँको धर्म गुरु कन्फ्युसियस हो होइन, कन्फ्युसियस धर्मको त्यो चाहिँ तपाईँ हामीले किताबमा पनि पढेकै हुनुपर्छ होइन। चाइनाबाट आएको धर्म हो कन्फ्युसियस धर्म भनेको होइन। हो त्यो कन्फ्युसियस संस्कृति भनेको है। युदो मुनुवा भनेको कन्फ्युसियस संस्कृति। खोसुरानी भनेको जस्ताको तस्तै है, खोसुरानी भनेको जस्ताको तस्तै भनेको, जस्ताको तस्तै भनेको, जस्ताको तस्तै नामाइन्नुन थोसिम्निदा भनेको के अरे नामाइत्ता भनेको बाँकी रहनु, बाँकी रहेको ठाउँ हो अरे, सहर हो अरे। अब कोरियामा चाहिँ के रहेछ, एउटा आन्दोङ भन्ने ठाउँ रहेछ। आन्दोङ सी यो भनेको चाहिँ नगरपालिका ठुलै ठाउँ हो आन्दोङ भनेको चाहिँ। त्यो आन्दोङभित्र फेरि गएपछि त्यहाँभित्र चाहिँ हावे माउल र थोसान सवन भन्ने आदि इत्यादि जस्तो त्यो चाहिँ छोसन सिधेको है, छोसन वंश भने छोसन भने चाहिँ यहाँ दुईवटा कुरा है। अगाडि तपाईँलाई खेङबोकुङ र छाङदोकुङ भन्दा पनि छोसन आयो, यो पनि छोसनकै रहेछ। छोसन सिधेको चाहिँ छोसन सिधेमा चाहिँ कन्फ्युसियस धर्म मान्ने मान्छेहरू थियो होला होइन, अनि त्यसको सम्बन्धी कुरा गर्दैछ। अनि कन्फ्युसियस संस्कृतिलाई चाहिँ जस्ताको तस्तै बाँकी रहेको एउटा सहर हो। अझै पनि त्यहाँनिर कन्फ्युसियस मान्ने धर्म मान्ने छ, किनभने जस्ताको तस्तै बाँकी रहेको सहर हो भन्दा भन्दैछ नि त। युदो मुनुवा चाहिँ अझैसम्म पनि जस्ताको तस्तै बाँकी रहेको। अब त्यो यो चाहिँ कहिले थियो, कहिले सुरु भएको? छोसन सिधेमा चाहिँ जो कन्फ्युसियस धर्म जुन संस्कृति थियो त्यो संस्कृति अहिलेसम्म पनि बाँकी नै छ अरे। हावे माउरेसनुन भनेको यो चाहिँ हवे माउलमा चाहिँ छन्तोङ खाउ भनेको चाहिँ छन्थोङ भनेको चाहिँ परम्परागत, खाउ भनेको चाहिँ तपाईँको घर भनेको, खाउक भनेको चाहिँ घर है। अब हामीले हानोक भन्न पढेका थियौँ है, यो हानोक भनेको चाहिँ कोरियाली घर भनेको हो होइन, कोरियाली हान भनेको। यो खाओक भनेको घर, अब खाओकको ओग आएर यहाँ फेरि हानोक भएको, अनि हानोक माउल भन्ने पनि छ। यो खाओक भनेको घर भन्ने बुझिन्छ है। खाओगी खुदेरो जस्ताको तस्तै फोजन थ्याइ सुम्या भनेको जस्ताको तस्तै तपाईँको संरक्षण गरेर राखेको छ है। यस्तो कुराहरूलाई चाहिँ जस्ताको तस्तै संरक्षण गरेर राख्नु पर्यो नि त। अहिले तपाईँ लुम्बिनीमा जानुभयो भने त्यो जुन तपाईँको जुन सिद्धार्थ गौतमको दरबार थियो त्यो दरबारलाई जस्ताको तस्तै, अनि मायादेवी टेम्पल छ है, त्यसलाई पनि जस्ताको तस्तै सुरक्षित गरेर त्यसलाई वरिपरि घेरेर घर बनाएर त्यसलाई चाहिँ भित्र राखेको छ। अनि यहाँ बुद्ध जन्मेको यहाँ यस्तो हो भनेर राखेको छ, जस्ताको तस्तै संरक्षण गरेर राखेको छ। तर जस्ताको तस्तै भन्नाले अब त्यो त भत्किसकेको छ होइन, तर यो ठाउँमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई जस्ताको तस्तै संरक्षण गरेर राखेको छ त्यो घरहरू। हावे माउलको परम्परागत घरहरू चाहिँ जस्ताको तस्तै, खुदेरो भनेको जस्ताको तस्तै भनेको है, खुदेरो भनेको पनि जस्ताको तस्तै, अनि खोसुरानी भनेको पनि जस्ताको तस्तै रहेछ होइन। फोजन थियो इसुमे भनेको संरक्षण गरेर राख्नुको साथै छन खुबे खुसी खुन्यानेनुन भनेको चाहिँ 1999मा चाहिँ यङ्गुक भनेको बेलायत है, हानगुक भनेको कोरिया, थेबुक भनेको थाइल्यान्ड होइन, त्यो यो तपाईँको छुङ्गु भनेको चाइना, यङ्गुक भनेको चाहिँ तपाईँको के रहेछ भन्दाखेरि बेलायत। बेलायतको एलिजाबेसु भनेको चाहिँ एलिजाबेथ भनेको है, एलिजाबेथ भनेको त बेलायतको महारानी भन्ने तपाईँलाई थाहा छ होइन, एलिजाबेथ होइन, एलिजाबेथ भन्ने ल। अब कोरियन भाषा चाहिँ एलिजाबेसु भयो है। यवाङ भनेको चाहिँ रानी है, यवाङ भनेको रानी, वाङ भनौँ भने राजा, अब थेवाङ भनौँ भने ठुलो राजा भनेर हामीले पढ्यौँ है। अब तपाईँलाई यवाङ भनौँ भने चाहिँ रानी, य भनेको यजा, यजा वाङ भन्न खोजेको हो होइन, महिला राजा भन्न खोजेको हो। महिला राजा भनेको चाहिँ रानी भयो होइन। हो, बेलायतको यवाङ, यवाङ भनेको चाहिँ तपाईँको के हो, फेउ भनेको कलाकार हुन्छ, यफेउ भनेको महिला कलाकार अथवा हिरोनी भन्ने अर्थ लाग्छ होइन। यङवा फेउ भनेको हिरो, फिल्मको हिरो, यङवा यफेउ भनौँ भने हिरोनी भन्ने अर्थ लाग्छ, हिरोइन भन्ने अर्थ लाग्छ है। अब यवाङी फाङमुन हागिदो हेस्मिदा भनेको भ्रमण गर्नुभएको पनि छ भनेर भनेको बेलायतकोमा 1999मा अरे, निकै वर्ष अगाडि रहेछ, आजभन्दा 25-26 वर्ष अगाडि नै रहेछ होइन। खुरीको अनि थोसान सवन चाहिँ छोसन सिदे भनेको छोसन वंशको हो। ख्योयुक खिगानुरो भनेको शिक्षण संस्थाको रूपमा, खनमुल भनेको भवन र छङ्वन भनेको बगैँचा होइन। हानगुगे छन्थोङजनिन भनेको कोरियाको परम्परागत मिजक भनेको सौन्दर्यतालाई होइन, सौन्दर्यताको भावनालाई राम्रोसँग हामीलाई राम्रोसँग देखाइदिन्छ। फोय जुम्निदा भनेको देखाइदिन्छ भनेर भनेको। ल अब यो हेरौँ, हामीले यसमा बुझ्नुपर्ने कुरा छ भने के भन्छ भने कोरियाको चाहिँ तपाईँको सांस्कृतिक सम्पदाको कुरा गर्नु पर्दाखेरि एउटा निकालेर राख्न नहुने अथवा छुटाउनै नहुने एउटा ठाउँ रहेछ, त्यो चाहिँ आन्दोङ रहेछ। अब आन्दोङमा चाहिँ फेरि अर्को आन्दोङ सहरभित्र हावे माउल र थोसान सावन भन्ने ठाउँ रहेछ है। त्यो चाहिँ छोसन छिदेको चाहिँ कन्फ्युसियस संस्कृति जस्ताको तस्तै बाँकी रहेको सहर हो अरे, जस्ताको तस्तै बाँकी रहेको सहर हो अरे। अनि हावेल माउमा चाहिँ परम्परागत पुराना पुराना घरहरू जस्ताको तस्तै संरक्षण भएर रहेको छ अरे। अनि 1999 सालमा चाहिँ बेलायतको महारानी, बेलायतको रानी होइन एलिजाबेथ चाहिँ भ्रमण पनि गर्नुभएको छ अरे। अनि थोसन सावन चाहिँ छोसन सिदेमा चाहिँ तपाईँको विभिन्न तालिमहरू शिक्षाहरू दिन्थ्यो नि होइन, छोसन सिदेमा भने त्यो निकै महत्त्वपूर्ण रहेछ है यो ठाउँ। छोसन सिदेमा जति पनि तालिम शिक्षाहरू दिन्थ्यो त्यो संस्थाहरू चाहिँ कहाँ रहेछ भनेको त्यो भनेको चाहिँ थोसन सवनमा रहेछ है, थोसन सवनमा रहेछ। र त्यो खनमूल त्यस्ता खालका शिक्षण संस्था अनि भवन अनि बगैँचाले कोरियाको होइन, कोरियाको परम्परागत सौन्दर्यको भावनालाई, खामगाक भनेको भावना भन्ने बुझ्यो होइन, सौन्दर्य भावलाई चाहिँ राम्रोसँग देखाइदिन्छ अरे। कसले देखाउँछ त भन्दाखेरि त्यो बगैँचाले है। यसरी भनेर भनौँ। अब यहाँ हामीले तिनवटा कुराको बारेमा हामीले पढ्यौँ है। के के को बारेमा पढ्यौँ भन्दाखेरि एउटा दरबारको बारेमा पढ्यौँ है, दरबारको बारेमा पढ्यौँ, यही दरबारको बारेमा, अनि अर्को छाङदकुङको बारेमा पढ्यौँ। अनि यस्ता दरबारहरू र अहिलेको परम्परागत घरहरू मिलेर सौलको सौन्दर्यतालाई अझै राम्रो बनाइदिएको छ भनेर पढ्यौँ। त्यस पछाडि ख्याङजूको पहाडी, ख्याङजू भनेको पुरानो सिल्ला वंशको राजधानी हो, त्यो चाहिँ छोसनको बारेमा पढ्यौँ, यहाँ फेरि सिल्लाको बारेमा पढ्यौँ। र फुलगुक्सा र सकुराम चाहिँ त्यो सिल्लामा के अरे तपाईँको सिल्लामा छ होइन, सिल्ला के अरे सिल्लामा भन्दा पनि तपाईँको ख्याङजूमा छ हो। अनि त्यस पछाडि अरू के भनौँ, फुलगुक्सामा चाहिँ एउटा सुन्दर तपाईँको किंवदन्ती बोकेको सक्का थाप र थापो थाप छ अरे। अनि सकुराममा चाहिँ सबैभन्दा सुन्दर तपाईँको ढुङ्गाबाट बनाएको फुलसाङ छ अरे। त्यो ढुङ्गाको फुलसाङ हेर्दाखेरि चाहिँ तपाईँलाई यस्तो लाग्छ अरे कि तपाईँको यो सिल्लाको मान्छेहरू चाहिँ कला कौशलमा चाहिँ एकदमै धेरै अगाडि रहेछ भनेर निहाल्न सकिन्छ अरे। अनि धेरै मान्छेहरू जान्छन् अरे। अनि यस्ता कुराहरू यहाँनिर हामीले पढ्यौँ। अनि फेरि कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि छुटाउनै नपर्ने एउटा आन्दोङ छ र आन्दोङमा चाहिँ हवे माउल र थोसान सवन भन्ने जोसन सिधेको पालाको चाहिँ एउटा कन्फ्युसियस संस्कृति जस्ताको तस्तै बाँकी रहेको सहर हो अरे। अनि हावे मालमा चाहिँ पुराना पुराना घरहरू पनि जस्ताको तस्तै तपाईँको के छ संरक्षित गरेर राखिएको छ। 1999मा चाहिँ त्यो ठाउँमा चाहिँ कोरिया अरे बेलायतको महारानी पनि त्यहाँनिर भ्रमण गर्नुभयो अरे, भ्रमण पनि गर्नुभयो भनेको छ। अनि थोसन सावनमा चाहिँ छोसन सिधेको तपाईँको शिक्षा, तालिम शिक्षाको संस्थाको रूपमा अनि भवन र बगैँचाले चाहिँ कोरियाको परम्परागत सौन्दर्य भावलाई चाहिँ राम्रोसँग देखाइदिन्छ भन्न भनौँ है। त्यो भनौँ यो सक्यौँ। 휴가 계획을 말할 수 있다 भनेको बिदाको योजनालाई भन्न सकिन्छ। यहेङ ख्यङमे थे भनेको भ्रमणको अनुभवको बारेमा कुराकानी गर्न सकिन्छ। छासिने खेवेके थिए भनेको छासिन भनेको आफ्नो, आफ्नो अनुभवको बारेमा कुराकानी गर्न सकिन्छ भन्नु भने यो कुराहरू यहाँनिर सबै गर्न सकिन्छ भन्ने कुरा नै बुझियो होइन। अब यसमा हेरौँ, थाम न्याउको खन्गेनुन खुरिमुल खोरिसिप्छो छिमुल सागो सुन्दा भनेको चाहिँ के रहेछ त भन्दाखेरि सामान प्याकिङ गरिरहेको छ। यसमा हामीले 1 नम्बरमा मिलाउन सक्छौँ। यो चाहिँ टिकट फेरुल सागो सुन्दा हो। अब यो चाहिँ तपाईँको अब के हो यो होइन, यसको चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले पढेको सुक्सोरुल याग आधा भन्ने पढेका थियौँ होइन। यसले चाहिँ अब केही कुरा टिप्दैछ है। अब यसको चाहिँ हामीले यसको एन्सर हामीले 1 नम्बर गर्दाखेरि सही एन्सर हुन्छ है। ल, यसलाई चाहिँ हामीले 1 नम्बर एन्सर गर्दाखेरि ठिक मिल्छ। छिमुल सागो इसुमेदा उसले सामानहरू प्याकिङ गर्दैछ। त्यसै गरी तपाईँलाई यहाँनिर टिस्यु पेपरहरूदेखि लिएर विभिन्न कुराहरू राख्दैछ है। अब त्यस पछाडि हामी जाउँ, के भनौँ त भनेर भन्दाखेरि थाम थानावा खन्गेनुन गसुन मसिम्नेका होथेल भन्न भनौँ है। होथेल भनेको चाहिँ योसँग केसँग सम्बन्ध छ भन्दाखेरि होथेल यातायातसँग सम्बन्ध भएन, सुक्सोसँग सम्बन्ध भयो। होथेल भनेको चाहिँ सुक्सो, होथेलदेखि लिएर खोन्दो, फेन्सन अनि अरू विभिन्न कुराहरू त्यहाँनिर हामीले के के देखेको थियौँ, मिनबागहरू देखेको थियौँ, ती कुराहरू चाहिँ सुक्सोमा पर्दछन् है। छोदे भनेको त निमन्त्रणा भइहाल्यो, मिल्दैन यो है। यो सुक्सो पनि यो सरी सुक्सो चाहिँ मिल्ने हो, सुक्सो चाहिँ मिल्ने हो, यो ख्योतोङ मिल्दैन। त्यसै गरी हामीले छुइमी पनि मिलेन, किनभने होथेल र छुइमीसँग कुनै सम्बन्ध भएन है। त्यसै गरी हामी जाउँ 3 नम्बरमा, थामजुङ मित्सुल छिन फुबनी मानुन मुन्जाङल खोरुसिप्सियो फादागा मोछक आरम दाबुल कयो, मिल्दैन यो मिलेन। यो अन्डरलाइन गरेको भागै मिलेको छैन है। आरम दाबुल कयो हुँदैन, आरम दाउल कयो हुन्छ। बलाई चाहिँ हामीले ल कयो उल कयो गर्दाखेरि बलाई चाहिँ हामीले आरम दाउल अनि कयो गर्नुपर्छ है। यसो गऱ्यो भने चाहिँ हुन्छ। यो दाबुल कयो हुँदैन। लगयो उल कयो गर्दाखेरि पछाडि तपाईँको स्वर वर्ण भ्याउने भयो भने, भेट्ने भयो भने बलाई उमा परिवर्तन गरेर मात्रै हामीले गर्नुपर्ने हुन्छ। त्यो भएर यो मिलेन है। मुछक भनेको चाहिँ ज्यादै भनेको है। भनेपछि यसको अर्थ चाहिँ कस्तो देखिन्छ भने समुद्र चाहिँ ज्यादै सुन्दर छ होला भनेर एउटा गेस गर्ने कुरा हो, तर यसमा चाहिँ आरम दाबुल कयो नभएर आरम दाबुल कयो हुन्छ है, यो मिलेन। सुरेगिनुन पोङथुए न आया हे, यो मिल्दैन। यो चाहिँ न यस न पछाडि अया हुन्छ है, न आया हे हुन्छ, यसमा चाहिँ न आया हे हो, यो गलत भयो। छन्यगे भनेको साँझमा फुलखोकी रोल मान्दुल्य गयो, यो चाहिँ ठिक छ फेरि, किनभने रग्यो उर्यगो लाउँदाखेरि मान्दुल्दा छ, ल फाछीमा आयो भने रियगो हाता नै लगाएर मान्दुल्यको हुन्छ, अन्डरलाइन गरेको भाग एकदम ठिक छ, अरू त ठिकै नै छ। छङ्सो आगी जाने रहेछ, छङ्सो आगी जाने छाङमुनुल यरु या देह मिल्दैन, यर या देह हुन्छ, के अरे यर या देह हुन्छ, यस्तो हुन्छ, यरु या देह हुँदैन, यो गलत भयो। भनेपछि यसको एन्सर 3 नम्बर, 1 3 नम्बर भएछ है। अब हामी जाउँ फिन्गानी थोडा खाजाङालमा जुन गसुल खोर्सिप्सियो हिउगाते छिन्गु आगो फुसाने यएङ्गुल खालकमेदा। बिदाको बेलामा साथीसँग बुसानमा भ्रमणमा जानेछु। सागो छौन होथेरी इसस, सस्तो र राम्रो होटेल भएर ओनुल याङ्बो यसमिदा। यो त छोड्नु हो, यो चाहिँ छोड्नु, सिट खाली गरेको दिनु, छोडिदिनु भन्ने अर्थ लाग्थ्यो होइन। कसैलाई तपाईँको यो चाहिँ छोडिदिनु होइन, सेक्रिफाइस गर्नु भन्ने जस्तो अर्थ लाग्यो भनौँ न, कसैको लागि छोडिदिनु अथवा खाली गरिदिनु भन्ने अर्थ लाग्छ, यो मिल्दैन है। याङ्बो यसमिदा इसस ओनुल याङ्बो यसमिदा मिल्दैन है। छङ्नी यसमा व्यवस्थापन गर्ने, सस्तो र राम्रो होटल भएर व्यवस्थापन गर्ने मिल्दैन। छबाङ यसमा सिफारिस गर्ने मिल्दैन, यो चाहिँ तपाईँको प्रेसक्राइब गर्नु होइन, डक्टरहरूले औषधि लेखिँदाखेरि छबाङ हाला भन्न भने चाहिँ यहाँनिर योसँग सम्बन्धै हुँदैन, यो कुरै आउँदैन होइन, प्रसङ्गमा यो सेन्टेन्समै मिल्दैन छबाङ हाला। भनेपछि याक हाल्दा चाहिँ मिल्छ बुकिङ गरेँ होइन, सस्तो र राम्रो होटल भएर आज मैले बुकिङ गरेँ भन्ने चाहिँ मिल्छ है। ल अब हेरौँ थामखुरुल हिलको नियमका खातुन गसुल खोरिसिप्स्यो सौरेन ख्याङबोगोङगा छाङदगोङदोङ छोसन छिदे खुङ्गरी छाल भोजन थियो इसुमेदा भनेको चाहिँ सौलमा चाहिँ ख्याङबोगोङ र छाङदगोङ आदि इत्यादि जस्ता छोसन वंशका मन्दिरहरू राम्रोसँग संरक्षित भएर रहेको छ।
इरहान यस्तो 역사적인 ऐतिहासिक 건축물은 भनेको भवनहरू चाहिँ 현대적인 빌딩과 आधुनिक बिल्डिङसँग औरिअज भनेको चाहिँ तपाईँको मिक्सअप भएर अथवा मिसिएर मिश्रण भएर सौरे मोसुबुल भनेको सौलको दृश्यलाई थौ अझै गरी आरामदायक सुन्दर गरी सुन्दर हुने गरी गराउँछ है। आन्दोलन छोसन सिधे, आन्दोङ चाहिँ छोसन सिधेको युक्यो मुनवागा भनेको युगो मुनवागा भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि कन्फ्युसियस संस्कृति खोसुरानी जस्ताको त्यस्तै नामाइनुन बाँकी रहेको थोसिमिदा सहर हो। हावे माउरेनुन हावे माउलमा चाहिँ हावे गाउँमा चाहिँ परम्परागत घरहरू जस्ताको तस्तै संरक्षित भएर रहेको छ। ख्यङजु चाहिँ एर्नाल भनेको पहिलाको सिल्लाको चाहिँ राजधानी भएको सहरको रूपमा विभिन्न सांस्कृतिक सम्पदालाई के अरे संरक्षित भएर रहेको छ हैन। फुलगुक्सा र सकुराम चाहिँ सिल्लाको बौद्ध संस्कृतिलाई सिम्बोलाइज गर्ने, प्रतीक गर्ने हैन, थेपेजगिन प्रमुख सांस्कृतिक सम्पदा हो। अब यति भइसकेपछि हामीले यो त बुझि नै सक्यौँ। अब यसमा हामी हेरौँ है त, यसमा के के भन्दो रहेछ हेरौँ है त। अब यहाँ के भनौँ त भन्दाखेरि ख्यङबोकगुङ र छाङदकगुङ चाहिँ बौद्ध संस्कृतिलाई प्रतीक गर्ने तपाईँको के हो, सांस्कृतिक सम्पदा हो। होइन, यो मिलेन। किन मिलेन भन्नुहुन्छ भन्दाखेरि ख्याङबोकगुङ र छाङदकगुङसँग बौद्ध संस्कृतिको कुनै सम्बन्ध छैन। यो खालि तपाईँलाई माथि पढ्दाखेरि के भनेको छ त भन्दाखेरि यो एउटा दरबार हो मात्रै भनेर भनेको छ। हाम्रो किताबमा यहाँनिर केही र यो प्याराग्राफमा अथवा हामीले माथि पढेको छङ्गोमा ख्याङबोकगुङ र छाङदकगुङ चाहिँ फुल्ग्यो मुनुवाको चाहिँ लाई प्रतीक गर्ने एउटा सांस्कृतिक सम्पदा हो भनेर भनेको छैन है। अब यहाँनिर चाहिँ खास गरी तपाईँलाई यहाँनिर के चाहिँ भनेको छ त भन्दाखेरि यहाँनिर चाहिँ यस्तो चाहिँ भनेको छ, यो फुलगुक्सा र सक्कुराम चाहिँ सिल्ला वंशको है। यहाँनिर अलिकति काटिएको रहेछ, मैले यता सारेँ। यहाँनिर यसो हेर्दाखेरि अब देखिन्छ होला। अब यहाँनिर हेर्दाखेरि के भनौँ त भन्दाखेरि फुलगुक्सा र सक्कुराम चाहिँ सिल्लाको फुल्ग्यो मुनुवारुल साङजिनान भनेपछि सक्कुराम र फुलगुक्सा पो रहेछ त बुद्ध संस्कृतिलाई प्रतीक गर्ने, ख्यङबोङगुङ र छाङदङगुङ त होइन भनेको छैन। त्यो भएर यो हाम्रो मिलेन है। अब त्यसै गरी अब जाउँ, हावे माउरे नुन खामेन सिल्ला सिधे छन्तोङ खागुल फोल्सु सुमेदा। हावे माउलमा गयो भने सिल्ला वंशको परम्परागत संस्कृतिलाई देख्न सकिन्छ फोल्सु सुमेदा है। हावे माउलमा गयो भने सिल्ला वंशको, अब हावे माउल भनेको चाहिँ तपाईँको सिल्ला वंशको होइन नि त। हावे माउल भनेको चाहिँ तपाईँको के हो, यहाँनिर हेर्दाखेरि कसरी देख्न सकिन्छ भन्दाखेरि हेर्नु, तपाईँलाई डाइरेक्ट यहाँ कुरा त भनेको छैन, अलिकति घुमाएको छ। के भनौँ त भन्दाखेरि आन्दोङ चाहिँ छोसन सिधेको भन भनेको छ है, आन्दोङ चाहिँ छोसन सिधेको भनेको छ। अनि युगो मुनुवारुल खोसुरानी नामाइनु थोसी मेदा भनेको छ है। यो भनेको चाहिँ जस्ताको तस्तै बाँकी रहेको सहर हो। अनि यहाँ फेरि के भनेको छ भन्दा हावे माउल, यो हावे माउल चाहिँ तपाईँको आन्दोङभित्रै पर्छ है। फेरि हावे माउलमा चाहिँ परम्परागत घरहरू जस्ताको तस्तै सुरक्षित भएर संरक्षित भएर रहेका छन् भनेको छ। भनेपछि तपाईँले यहाँनिर चाहिँ के हावे माउलमा गयो भने चाहिँ तपाईँको के छ त भन्दाखेरि छन्तोङ खाउल फोल्सुइसम त हो। यो छन्तोङ खाउक चाहिँ हामीले जस्ताको तस्तै यहाँनिर रहेको छ भनेर भनेको छ। त्यो जस्ताको तस्तै रहनु भनेको हामीले अहिले गएर देख्न सकिन्छ है। जस्तो काठमाडौँमा तपाईँको त्यो धरहरा जस्ताको तस्तै छ, रानी पोखरी जस्ताको तस्तै छ, पशुपतिनाथ जस्ताको तस्तै छ भनेर भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि संरक्षित भएर रहेको छ भन्नुको मतलब चाहिँ हामीले गयो भने देख्न सकिन्छ नि त जस्ताको तस्तै भएको कारणले गर्दाखेरि। यो कुरा चाहिँ तपाईँको के छ त भन्दाखेरि छन्तोङ खाउगुल फोल्सुइसमिदा कहाँ? हावे माउलमा। हावे माउलमा गयो भने छन्तोङ खाउगुल फोल्सुइसमिदा यो कुरा ठिक हो, तर यो सिल्ला सिधेको चाहिँ होइन, सिल्ला सिधेको होइन, यो चाहिँ के हो, छोसन सिधेको चाहिँ हो। किन त भन्दा यहाँ क्वेसन अलिकति घुमायो। आन्दोङ चाहिँ छोसन सिधेको हो भनौँ, छोसन सिधेको एउटा कन्फ्युसियस संस्कृति जस्ताको तस्तै बोकेको सहर हो भनेर भनौँ, बाँकी रहेको सहर हो भनौँ। अनि त्यो आन्दोङमा चाहिँ के अरे हावे माउल छ है, हावे गाउँ छ।
अब यो हावे गाउँ चाहिँ तपाईँको के, हावे गाउँमा चाहिँ पुराना घरहरू देख्न सकिन्छ। तर यहाँनिर के भन्नु त भन्दाखेरि यहाँनिर त छोसन सिधे छ नि त, यहाँ चाहिँ फेरि सिल्ला सिधे छ। तपाईँहरूलाई हो यो ठाउँमा चाहिँ झुक्या है, यसरी तपाईँहरूलाई प्रश्नले घुमाएको हुन्छ। अब त्यहाँ भन्दाखेरि के भन्नु त भन्दाखेरि आन्दोङ चाहिँ छोसन सिधेको एउटा कन्फ्युसियस संस्कृति जस्ताको तस्तै बाँकीको सहर हो, बाँचेको सहर हो। त्यो आन्दोङभित्र चाहिँ हावे माउल छ होइन। अनि तपाईँको त्यो हावे माउलमा चाहिँ तपाईँले के भन्दाखेरि पुराना घरहरू जस्ताको तस्तै सुरक्षित भएर रहेको छ। भन्नुको मतलब यहाँनिर त्यो जस्ताको तस्तै सुरक्षित भएको कारणले हामीले त्यहाँ गयो भने त्यो पुराना घरलाई देख्न सकिन्छ। तर यहाँनिर चाहिँ के भन्नु भने सिल्ला भनिदियो, सिल्ला होइन, तपाईँको यो चाहिँ छोसन सिधेको हो। सिल्ला सिधेको चाहिँ त्यहाँ हामीले पढ्दाखेरि के थियो त भन्दाखेरि सिल्ला सिधेको चाहिँ ख्यङजु मात्रै सिल्ला सिधेको हो। अनि ख्यङबोकगोङ भएको ठाउँ, हावे माउलहरू भएको ठाउँ, त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो भनेको चाहिँ त्यो कहाँ कहिलेबाट सुरु भएको भन्दाखेरि त्यो चाहिँ छोसन सिधेबाट भएको। यहाँ प्रश्न झुकाएको छ, यो पनि भएन है, यो पनि भएन। अब हेरौँ ख्यङजु चाहिँ छोसन सिधे भनेको छोसन वंशको युगो मुनवागा भनेको कन्फ्युसियस संस्कृति राम्रोसँग संरक्षित भएको सहर हो। ल अब ख्यङजु चाहिँ छोसन सिधे, फेरि यहाँ पनि तपाईँले झुक्याउँदैछ है। ख्यङजु भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्थ्यो भन्दा सिल्लाको राजधानी भन्ने बुझ्नुहुन्थ्यो होइन। छोसनसँग योसँग सम्बन्ध छैन है, छोसनको कुरै आउँदैन। भनेपछि ख्यङजु चाहिँ छोसनको पालाको अथवा छोसन वंशको कन्फ्युसियस संस्कृतिलाई राम्रोसँग संरक्षित भएको सहर हो होइन, यो चाहिँ सिल्लाको हो। भनेपछि तपाईँले के बुझ्नुहोस्, ख्यङजु भन्ने बित्तिकै सिल्ला सम्झिनु है। अनि त्यस पछाडि तपाईँले हावे माउल भन्नु बित्तिकै तपाईँले के बुझ्नुहोस् भन्दाखेरि छोसन बुझ्नुहोस्, यहाँ सिल्ला भएर तपाईँको एन्सर गलत भएको है। अनि अघि मैले सुरुमै पनि भनेको थिएँ, ख्यङबोकगुङ र छाङदकगुङ भन्नु बित्तिकै तपाईँले ख्यङबोकगुङ र छाङदकगुङ भन्नु बित्तिकै तपाईँले के बुझ्ने भन्दाखेरि छोसन सिधेसँग रिलेटेड हुन्छ भन्ने बुझ्नुहोस्। अनि हावे माउल भन्नु बित्तिकै आन्दोङ भन्नु बित्तिकै तपाईँले छोसन वंश भन्ने बुझ्नुहोस्, यहाँ सिल्ला भएर एन्सर नमिलेको। अनि ख्यङजु भन्नु बित्तिकै सिल्ला वंश भनेर सम्झनुहोस्, यहाँ चाहिँ छोसन सिधे भनेको छ हो। अनि युगो मुनवा छाल फोजन थिए थोसिमा गलत भयो। सौरुन सौल चाहिँ छोसन सिधे भनेको चाहिँ छोसन वंशको चाहिँ खुङ्ग्यलग्वा दरबार र ह्यान्देजगिन फिल्डिङी भनेको आधुनिक बिल्डिङ चाहिँ राम्रोसँग चाहिँ और्यजिन भनेको चाहिँ त्यो मिक्सअप भएको अथवा मिश्रित भएको सहर हो। यो चाहिँ कुरा ठिक छ ल। र यसले गर्दाखेरि चाहिँ सौलको सुन्दरतालाई चाहिँ राम्रो हुने गरी देखाएको छ भनेर हामीले सुरुकै प्याराग्राफमा पढेको थियौँ। यो कुरा ठिक छ है, यो कुरा ठिक छ। यसको एन्सर सही एन्सर 4 नम्बर भयो। यसलाई त राम्रोसँग मनन गर्नु होला। यस्तो खालको प्रश्नहरूले तपाईँहरूलाई भोलि गाह्रो पार्न सक्छ। त्यो भएर तपाईँहरूले यस्तो कुराहरूलाई एकदम ख्याल राखेर ध्यान दिएर पढेर बुझेर क्लियर यही हो होइन, कन्फर्म यही हो भनेर एन्सर लगाउनु भयो भने तपाईँको एन्सर गलत हुँदैन। नभए तपाईँहरू झुकिएर यस्तो एन्सरहरू बिगार्ने चान्सेसहरू चाहिँ तपाईँको धेरै हुन्छ। त्यो भएर राम्रोसँगले यसलाई अध्ययन गर्नुहोस्, एकदम मनन गर्नुहोस् र कुन कहाँ छ। तपाईँहरूले छङ्गोहरू पढ्दै गर्दाखेरि चाहिँ छङ्गोलाई भर्सक छङ्गोका कुराहरूलाई हुन त छङ्गोका कुराहरूलाई सबै दिमागमै नराख्दा पनि त्यहीँ एन्सर त हुन्छ। त्यहाँनिर प्यासेज हेरेर त्यहाँ हेर्दै एन्सर लाउनु गर्न सकिन्छ, तल माथि हेर्दै तल हेर्दै। तर कस्तो हुन्छ भन्दाखेरि छङ्गोहरू चाहिँ तपाईँले याद गरेर राख्नुभयो, मुनुवाहरू याद गरेर राख्नुभयो भने चाहिँ तपाईँलाई कहिले चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो खालको प्रश्नहरू गर्दाखेरि एकदम सजिलो हुन्छ। त्यो भएर तपाईँहरूले अलिकति त्यसलाई, त्यसको भावहरूलाई, त्यसको त्यो के छ, के सम्बन्धित छ त्यो कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ है। अब हामी जाउँ फेरि लिसनिङपट्टि, इल्की थुत्कीमा जाउँ। थुत्कीमा चाहिँ 1 देखि 2 सम्म होइन, इल्बनेस इबन थाउमुल थुतको थुरुन नेउङ्वा ख्वानगे नुन खोरिमुल खोरुसिप्स्यो। अब यो हामी सुनौँ, 112 ट्र्याक हेरौँ के भन्छ है त।
1번부터 2번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
1 नम्बरदेखि 2 नम्बरसम्म।
1번.
1 number,
여름 휴가는 언제예요?
यरुम युगा कहिले हो भनेर भन्दैछ। यरुम युगा भनेको चाहिँ गर्मी बिदा, गर्मी बिदा चाहिँ कहिले हो भनेर भनेपछि तपाईँलाई
8월 1일부터 5일까지예요.
फारोल इरिल बुथ ओइल काजी हो भनेपछि अगस्तको अथवा फारोल महिना 8औं महिनाको 1 गतेदेखि 5 गतेसम्म है। प्रायः गरी कोरियामा यस्तै हुन्छ, तपाईँको 1 2 3 4 यस्तै हुन्छ।
अब यहाँनिर त्यत्तिकै पनि कमन सेन्सले पनि 1 2 3 4 5 भन्ने मिल्छ, तर कुनै बेला झुक्याउनलाई फेरि तपाईँलाई 5 6 7 8 9 भनेर पनि दिन सक्ला होइन, त्यस्तो पनि हुनसक्छ। त्यही भएर सुनेर बुझेर लगाउनुपर्छ। तर प्रायः गरी हुने भनेको चाहिँ 1 देखि 3 4 5 यस्तै 4 दिन त नर्मल्ली गर्मी बिदा आउँछ नै होइन, नभए पनि तपाईँलाई 5-6 दिनसम्म पनि दिन्छ, त्यस्तो हुन्छ। ल यो इरोल बुथ ओइल काजी हो, फारोल इरोल बुथ ओइल काजी हो भनेपछि हामीले 3 नम्बर यसको एन्सर भयो है। सही एन्सर चाहिँ यसको 3 भयो। ल यसलाई लगाइयो। अब हामी अर्को नम्बरमा जाउँ त, के भन्दै रहेछ त सुनौ त, यसलाई के भन्दैछ ल।
2번. 경주에 가면 뭘 하고 싶어요?
ख्याङजुए खाम्यान बोल हागो सिपयो, ख्याङजुमा जानुभयो भने के गर्न चाहनुहुन्छ भन्न भनेपछि चाहिँ
박물관을 관람하고 싶어요.
फाङमुल ग्वानुल ख्वाल्लाम हागो सिपयो भनेपछि सङ्ग्रहालय अवलोकन गर्न चाहन्छु भनेपछि यसको सङ्ग्रहालय अवलोकन यो चाहिँ होइन, छुक्चेरुल खुग्याङ आधा हो। यो चाहिँ छुक्चेरुल खुग्याङ आधा भनेको चाहिँ तपाईँको छुक्चे होइन महोत्सवहरू यसो अवलोकन गर्नु यो चाहिँ हो है। यो चाहिँ छिमुल फुल्दा हो यो होइन। अनि त्यस पछाडि तपाईँको यो चाहिँ मुक्ता हो है, यो चाहिँ होटलमा बास गर्नु बस्नु, होटलमा बास बस्नु। यो चाहिँ फाङमल ग्वानुल ख्वाल्लाम आधा भन्ने चाहिँ यो हो। त्यो भएर फाङमल ग्वानुल ख्वाल्लाम हागो सिप्फयो भन्दाखेरि चाहिँ त्यो हामीले एन्सर मिलाउनु पर्ने हुन्छ। अब त्यस पछाडि 3 नम्बरमा थुसारामन मुवासे थिए मारागो इसमेको दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेछन्? इलबन उन्दोङ, इबन यहेङ, सामबन याक्सोक र साबन छुङसाङ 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 भनेर भनेको छ। अब यहाँनिर सुनौँ त के के छ त, के भन्छ?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
제주도는 어땠어요?
छेजुदोनुन अत्यसयो, छेजुदो कस्तो थियो भनेर भनौँ। अब त्यस पछाडि के भन्छ सुनौँ है त।
아주 좋았어요.
ज्यादै राम्रो थियो।
경치도 좋고 음식도 맛있었어요.
ख्याङ्छिदो छोकको के अरे उम्सिक्तो मासिससयो भनेर भनौँ भनेपछि दृश्य पनि राम्रो थियो र त्यस पछाडि खानेकुरा पनि मिठो थियो भनेपछि थुसाराम मोसे थिए महाराज के को बारेमा? व्यायामको बारेमा, खेलको बारेमा, व्यायामको यहेङको बारेमा चाहिँ कुराकानी गरेको है, यहेङको बारेमा चाहिँ कुराकानी गरेको हो। अनि याक्सोक बाचाको बारेमा पनि होइन, र छुङसाङ छुङसाङ भनेको चाहिँ लक्षण, यो कुनै रोगको लक्षणको बारेमा कुरा गरेको होइन, यहेङको बारेमा कुराकानी गरिरहेको छ है। अब त्यस पछाडि थाउमुल थुतको मुरुमे आलमा जुन थेदाबुल खोरिसियो 4 देखि 5 सम्मको चाहिँ 4 र 5 को चाहिँ हामी सुनौँ त के के भन्छ।
4번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
무엇을 타고 가려고 해요?
बुवासुल थागो खारेको हो, के चढेर जाने विचार गर्नुभएको छ भनेर भन्दाखेरि फेङ्गिरो खारेको हो, यो चाहिँ मिल्छ जस्तो लाग्यो है मलाई। हेरौँ है अब अरू मिल्छ कस्तो छ अरू अप्सनहरू। फेङ्गिरो खारेको हो, फेङ्गीद्वारा जाने विचार गरेको छु, यही चाहिँ मिल्ने भइसक्यो है। अनि होरोइरे सोमबारमा जाने विचार गरेको छु, मिल्दैन। यो के चढेर जाने विचार गरेको छु भन्दा सोमबारमा जाने विचार गरेको छु, मिल्दैन। छिन्गु आगो खारेको हो, के चढेर जाने विचार गर्नुभएको छ भन्दाखेरि साथीसँग जाने विचार गरेको छु, मिलेन। के चढेर जाने विचार गर्नुभएको छ, छेजुतिर जाने विचार गरेको छु, मिल्दैन। यो मिल्ने चाहिँ हवाईजहाजद्वारा जाने विचार गरेको छु भन्ने नै मिल्ने भयो है। त्यसै गरी 5 नम्बरमा जाउँ, थाउमुल थुतको इयजिनुन माल्लो खाजङ आलमाजुन गसुल खोरी सिप्स्यो। अब पहिला हामीले यसलाई सुनौँ के भन्छ।
1. 비행기로 가려고 해요.
यो चाहिँ माथिल्लोको एन्सरमा हामीले सुनिनछौँ है।
2. 월요일에 가려고 해요. 3. 친구하고 가려고 해요. 4. 제주도로 가려고 해요.
ल अब 5 नम्बरमा जाउँ, के भन्छ सुनौँ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이번 휴가 때 뭐 할 거예요?
यो पटकको इबन हिउगाते भनेको यो पटकको बिदामा मोल हालको के गर्नुहुनेछ भनेर भन्दैछ है।
1. 부산은 바다가 아주 유명해요.
बुसान चाहिँ समुद्र ज्यादै प्रसिद्ध छ, प्रख्यात छ।
2. 수영을 하러 해수욕장에 갔어요.
पौडी खेल्न हेसुयोक्चाङमा गएँ।
3. 친구들하고 부산에 가려고 해요.
साथीहरूसँग बुसान जाने विचार गरेको छु।
4. 부산에 갈 때 기차를 타고 갔어요.
बुसान जाँदाखेरि रेल चढेर गएँ भनेर भन्दैछ है। भनेपछि यहाँ के भनौँ त, इबन 휴가 때 뭘 할 거예요, 뭐 할 거예요, यो विधामा चाहिँ के गर्नुहुनेछ भनेर भन्दाखेरि बुसान फादामा चाहिँ ज्यादै, बुसान चाहिँ फादा, बुसान चाहिँ समुद्र ज्यादै प्रसिद्ध छ, लोकप्रिय छ भन्ने मिल्दैन। अनि त्यस पछाडि सुयङल हारा हेसुयोक्चाङ खासै मिल्दैन। के गर्नुहुनेछ भनेर भन्दैछ, यो हेसुयोक्चाङमा गएँ भन्ने कुरा मिलेन, पास नभइसक्यो है। छिङ्गु दुल्हाको साथीहरूसँग पुसाने कार्य गयो, यो चाहिँ एन्सर हुने भएछ है 3 नम्बरलाई। यो पटकको बिदामा के गर्नुहुनेछ भन्दाखेरि साथीहरूसँग बुसानमा जाने विचार गरेको छु, मिल्ने भयो होला। त्यस पछाडि पुसाने खाल्ते बुसानमा जाँदाखेरि खिचारो थागो खासो भनेको बुसान जाँदाखेरि रेल चढेर गएँ भन्ने कुरा पनि यो पनि मिलेन है। एन्सर 3 नम्बर भइसक्यो। अब हाम्रो यो पाठ सकिएछ है, 17 पाठलाई हामीले सक्यौँ। अब फेरि 18 पाठमा हामी भेट्ने नै छौँ। तर तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। हामी यस्ता यस्ता भिडियोहरू भविष्यमा धेरै भिडियोहरू लिएर आउनेछौँ। अब त्यस पछाडि व्याकरणकोहरू, त्यस पछाडि तपाईँको विभिन्न तपाईँको फान्दे फिसुदेखि लिएर सम्पूर्ण कोरियन भाषासँग सम्बन्धित भिडियोहरू हामी लिएर आउने नै छौँ। तर लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ तपाईँहरूको हामीलाई चाहिन्छ भन्दै आजको 17 पाठबाट बिदा हुन चाहन्छु। 18 पाठको पार्ट 1 मा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद, 감사합니다।